दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। धादिङमा दुई प्रमुख सहित 85 जनाले रोजे नेकपा एकीकृत समाजवादी। एमसीसी का कारण गठबन्धन भत्कन सक्ने। सांसद विरोध खतिवड़ाको जिल्लामा 39 जना जनप्रतिनिधिले रोजे नेकपा एकीकृत समाजवादी। प्रचण्डले भने एमसीसी पास हुँदैन। माओवादीले एमसीसी को विरोध गर्नुको तुक छैन देउबा। एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापाका 7 जना समाजवादीतिर। गृहको धम्कीपूर्ण विज्ञप्ति विरुद्ध उत्रियो जनमुक्ति सेना नेपाल। ओली भारतप्रति कठोर, चीनप्रति नरम। सुदूरपश्चिमका दुई मन्त्रीद्वारा राजीनामा। ओली भन्छन् जेठ 2 जस्ताको तस्तै फर्किन्न। प्रधानमन्त्री देउबाले भने एमसीसी अनुदान हो, अनावश्यक राजनीति नगरौं।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। धादिङमा दुई प्रमुख सहित 85 जनाले रोजे नेकपा एकीकृत समाजवादी। धादिङमा नेकपा एमालेबाट निर्वाचित 85 जना जनप्रतिनिधिले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। उनीहरूले जिल्ला निर्वाचन कार्यालय धादिङ बेसी पुगेर नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गरेका हुन्। नेकपा एमाले छाडेर नेकपा समाजवादी एकीकृत रोज्नेमा धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्य, उपमेयर निरु खरेल, गल्छी गाउँपालिकाका अध्यक्ष हरिकृष्ण श्रेष्ठ र गजुरी गाउँपालिकाकी उपाध्यक्ष सीता ढुङ्गाना रहेका छन्। स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित 55 जना वडा अध्यक्ष मध्ये 14 जनाले पनि नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका छन्। त्यस्तै कार्यपालिका सदस्य र वडा सदस्य गरी 67 जनाले जिल्ला निर्वाचन कार्यालय पुगेर नेकपा एकीकृत समाजवादीमा हस्ताक्षर गरेका छन्। निर्वाचन आयोगले एमाले र नेकपा एकीकृत समाजवादी पार्टी प्रवेश तथा स्थानीय तहका जनप्रतिनिधिलाई नयाँ गठन भएका पार्टी छनौटका लागि भदौ 22 गतेसम्मको समय दिएको थियो। राजनीतिक दल सम्बन्धी अध्यादेशमा नयाँ दल गठन भएको 21 दिनभित्र पुरानो दलबाट नयाँ दलमा प्रवेश गर्नका लागि समय दिने व्यवस्था गरिएको र सोही बमोजिम आयोगले नयाँ दल रोज्ने समय तोकेको हो। 2074को स्थानीय निर्वाचनमा धादिङमा नेकपा एमालेबाट 316 जना विभिन्न पदमा निर्वाचित भएका थिए। धादिङको 13वटा स्थानीय तहमध्ये 8वटामा प्रमुख, 7वटामा उपप्रमुख एमाले जितेको थियो। वडा अध्यक्ष 55 जना, महिला वडा सदस्य 85 जना, सदस्य दलित महिला 58 जना, अन्य वडा सदस्य 115 जना र दलित वा अल्पसंख्यक सदस्य 15 जना निर्वाचित भएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी का कारण गठबन्धन भत्कन सक्ने। एमसीसी बारे सत्ता गठबन्धनका मुख्य दुई नेताबीच फरक खालको भनाई एकै दिन आएपछि राजनीति तरंगित भएको छ। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी अगाडि बढाउनु पर्ने भन्दै अनावश्यक राजनीति नगर्न आग्रह गरे। मंगलबार कांग्रेस संसदीय दलको बैठकमा बोल्दै देउबाले देश विकासका लागि अनुदान ल्याएर ऋण घटाउने भएकाले एमसीसी अघि बढाउनु पर्ने बताएका छन्। उनले एमसीसी पारित गर्न संसदमा रहेका दलहरूसँग छलफल गर्ने समेत बताएका छन्। देउबाले एमसीसी पारित गर्ने विषयमा बोलेका दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठिक विपरीत बोलेका छन्। उनले वैसेलको कार्यक्रममा बोल्दै एमसीसी यथास्थितिमा पारित नहुनेमा ढुक्क हुन भने। उनले अमेरिकी सहयोग सम्बन्धी एमसीसी संशोधनका लागि पत्र लेखेकोमा जवाफ नआएकोले पास नहुने बताएका हुन्। सत्ता गठबन्धनको प्रमुख घटक माओवादी अध्यक्ष प्रचण्डको भनाई अर्थपूर्ण छ। एमसीसीबाट आउने भनिएको लगानी ऊर्जा क्षेत्रमा बढी छ। अर्थ र ऊर्जा मन्त्रालयमा माओवादीका तर्फबाट मन्त्री छन्। माओवादीभित्र एमसीसी प्रति कडा नीति राख्नेहरू बढी छन्। यसकारण पनि प्रचण्ड आफैलाई चुनौती छ। उनी पनि एमसीसी को पक्षमा विगतमा पनि थिएनन्, यसपटक पनि पक्षमा नभएको सन्देश दिएका छन्। एमसीसी पारित गरेरै छाड्ने देउबाको अडान र प्रचण्ड त्यसको विपक्षमा उभिनुले सत्तामा नयाँ संकट ल्याउने देखिएको छ। देउबाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर एमसीसी पारित गर्ने रणनीति पनि बनाएका छन्। त्यसका लागि राजनीतिक लेनदेनको विषय पनि चल्न थालेको छ। एमसीसी को पक्षमा देउबा र विपक्षमा प्रचण्ड देखिनुले सत्तामा संकट ल्याउन थालेको हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि बिना संशोधन एमसीसी पारित गर्न नहुने स्पष्ट धारणा राखिसकेका छन्। एमसीसी बारे यसरी पक्ष विपक्षमा अभिव्यक्ति दिनुले देशको राजनीतिमा नयाँ सम्भावना देखिन थालेको छ। घटना यसरी नै विकास भएमा एमसीसीकै कारण अहिलेको सत्ता गठबन्धन टुट्न सक्छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा गरी पाँच दलीय गठबन्धनमा एमसीसी बारे सहमति नबन्ने निश्चित प्राय देखिएको छ। नेपाली कांग्रेस एमसीसी संसदबाट पारित गर्ने पक्षमा छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी संशोधन गरेर मात्र पारित गर्नुपर्ने पक्षमा छ। जसपा मौन छ। राष्ट्रिय जनमोर्चा एमसीसीको विपक्षमा छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनको बैठकमा एमसीसी पारित गर्न खोजे बाहिरिने चेतावनी एक महिना अघि नै दिइसकेका छन्। ऊर्जा र सडक पूर्वाधार निर्माण सम्बन्धी 50 करोड अमेरिकी डलर बराबरको अनुदान सहयोग 4 वर्ष अघि सम्झौता भए पनि कार्यान्वयन हुन सकेको छैन। एमसीसी संसदबाट पारित गर्नुपर्ने विषय भएकाले सहमति बिना कठिन छ। तर अहिलेको सत्ता गठबन्धनभित्र एमसीसीमा सहमति बन्ने सम्भावना कमजोर भएको देखिसकेको छ। यो सत्ता गठबन्धन चाँडै टुट्न सक्ने संकेत हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। संसद विरोध खतिवड़ाको जिल्लामा 39 जना जनप्रतिनिधिले रोजे नेकपा एकीकृत समाजवादी। दल फुटाउने अध्यादेशपछि बनेको नेकपा एकीकृत समाजवादीमा मकवानपुरका 39 जना जनप्रतिनिधिको पहिचान भएका छन्। निर्वाचन आयोगले गएको भदौ 15 गतेदेखि 22 गते मंगलबार 5 बजेसम्म दल रोज्नका लागि दिएको समय अवधिभित्र मकवानपुरमा 2 जना गाउँपालिका अध्यक्ष, 1 जना उपमेयर, 1 जना उपाध्यक्ष सहित 39 जनाले नेकपा एकीकृत समाजवादी रोजेको प्रदेश निर्वाचन कार्यालय हेटौँडाले जनाएको छ। समाजवादीमा शनाखत गर्नेहरूमा कैलाश गाउँपालिकाका अध्यक्ष टङ्कबहादुर मोक्तान, इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष जीवन लामा, हेटौँडा उपमहानगरपालिकाकी उपप्रमुख मिना लामा र मनोहरी गाउँपालिकाकी उपाध्यक्ष मनिला विष्ट सहित वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू तथा वडा सदस्यहरू रहेका छन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद विरोध खतिवड़ाको गृह जिल्लामा तत्कालीन नेकपा एमालेमा पनि माधव नेपाल पक्षकै नेतृत्व थियो। जिल्ला अध्यक्ष मुनु सिग्देलको नेतृत्वमा रहेको जिल्ला कमिटी नेकपा एकीकृत समाजवादीमा रूपान्तरित भएको छ। सिग्देल अहिले समाजवादीमा केन्द्रीय सदस्य रहनु भएको छ भने जिल्ला अध्यक्षमा श्रीधर पोखरेललाई चयन गरिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रचण्डले भने एमसीसी पास हुँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास नहुने बताएका छन्। हिजो युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै प्रचण्डले एमसीसी पास नहुने बताएका हुन्। हामीले कूटनीतिक नोट पठाएका छौँ, त्यसको जवाफ आएको छैन, एमसीसी पास हुँदैन, प्रचण्डको भनाई उद्धृत गर्दै वाइसिएलका प्रवक्ता पुष्प ओलीले भने। उनका अनुसार बैठकले वाइसिएलको संयोजक सुमन देवकोटालाई चयन गरेको छ। त्यस्तै सहसंयोजक सुमन श्रीपाली चयन भएका छन्। केही दिन अघि सम्पन्न राष्ट्रिय भेलाले अध्यक्ष चयन गर्न नसकेपछि पदाधिकारी बिनाको केन्द्रीय कमिटी घोषणा गरेको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादीले एमसीसीको विरोध गर्नुको तुक छैन देउबा। प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकाले एमसीसी परियोजना जबरजस्ती नेपालमा लाद्न खोजेको भन्ने भ्रामक टिप्पणी भइरहेको बताएका छन्। मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकमा बोल्दै पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउबाले बाबुराम भट्टराईको सरकारबाट सुरु भएको परियोजना नेपालले मागेर मात्र अमेरिकाले दिएको बताएका छन्। हामीले मागेर परियोजना आएको हो, अमेरिकाले जबरजस्ती दिएको भन्ने भ्रामक कुरा चिर्नुपर्छ देउबाले भने। उनले अमेरिकी सहयोग परियोजना एमसीसी बारेका भ्रम जनताबाट हटाउन आवश्यक रहेको बताएका छन्। बैठकमा सहभागी एक सांसदका अनुसार देउबाले अहिले माओवादीले एमसीसी परियोजनाको विरोध गर्नुको तुक नभएको धारणा राखेका थिए। तत्कालीन राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जो माओवादी निकट थिए, उनीहरूकै सल्लाहमा तत्कालीन अमेरिकाका लागि नेपाली राजदूत शङ्कर शर्माको माध्यमबाट अनुनय विनय गरेर परियोजना ल्याइएको हो, बैठकमा उनले भनेका थिए। रसिया र चीनको बीचमा रहेको राष्ट्र मंगोलिया र इन्डोनेसियाले दोस्रो पटक परियोजना लिएको भन्दै देउबाले सैनिक रणनीतिको हिस्सा एमसीसी नभएको बताएका थिए। यो विशुद्ध विकास परियोजना हो, हामीले जनतालाई बुझाउनुपर्छ, बैठकमा देउबाले भनेका थिए। सैनिक रणनीति भएको भए शक्ति राष्ट्रहरू बीचमा भएका साना देशहरूले दुई दुई पटक किन परियोजना लिन्थे होला र? उनले आफ्नो सरकारले 11 बुँदामा परियोजनाबारे अमेरिकालाई सोधेको र त्यसको चित्त बुझ्दो जवाफ आएपछि मात्र संसदमा टेबल गरिने प्रतिबद्धता व्यक्त गरेको एक सांसदले बताएका छन्। बैठकमा बोल्दै सांसद गगन थापाले सरकार अलोकतान्त्रिक मार्गमा हिँड्न खोजेको भन्दै प्रश्न उठाएका थिए। सरकार अलोकतान्त्रिक भयो, अभिव्यक्ति स्वतन्त्रता खोज्ने भनेर हिजो हामी प्रतिपक्षमा बस्दा प्रश्न उठायौं, विरोध गर्यौं, थापाले भनेका थिए। आज हामी त्यही कदम चाल्दैछौँ जुन हाम्रा लागि ब्याकफायर हुन्छ। तीन तहको चुनाव नजिकिएको बेलामा सरकार संवेदनशील हुनुपर्ने थापाको जोड थियो। बुधबार संसद बैठकमा दल विभाजन सहज गर्न संशोधन सहित ल्याइएको अध्यादेश प्रस्तुत गरिने भएको छ। यस्तै केपी ओली नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको बजेट पास गराउने तयारी सरकारले गरेको छ। संसद बैठक भोलि अपराह्न 4 बजेका लागि बोलाइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापाका 7 जना समाजवादीतिर। एमालेमा केपी ओलीका स्थायी विरोधीको रूपमा चिनिएका रबिन कोइरालाले आजीवन एमाले रहेकाहरूलाई छक्क पारिदिएका छन्। झापा 1बाट संविधान सभा सदस्य भइसकेका कोइरालालाई गत स्थानीय निर्वाचनमा मेचीनगर नगरपालिकामा मेयरका उम्मेद्वार विष्णु प्रसादले हराएको भन्दै आएको छ। सो प्रकरणमा कोइरालाको तीव्र आलोचना र कारवाही गर्ने तयारी समेत भयो, तर त्यो विषय त्यतिकै तुहियो। अहिले उनै कोइराला ओली खेमातिर लागेका छन्। एकजना पुराना एमाले नेता भन्छन्, आजीवन उनकै कारण पीडित भइयो, अब फेरि पेलानमा परिने सम्भावना बढ्यो। यता एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापाका एमालेबाट निर्वाचित 7 जना जनप्रतिनिधिले एकीकृत समाजवादी रोजेका छन्। समाजवादी रोजेर शनाखत गर्नेहरूमा जिल्ला समन्वय समिति सदस्य पदम लिम्बू, झापा गाउँपालिका वडा सदस्य ईश्वरी दाहाल, शिव 87-7 का वडाध्यक्ष नवीन इजम, मेचीनगर गाउँपालिकाका सदस्य लक्ष्मी पाखरिन, अर्जुनधारा नगरपालिका 3 का वडा सदस्य होम दुलाल र भद्रपुर नगरपालिका 9 का वडा सदस्य कुञ्जा रुचाल रहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामा समाजवादीतर्फ जनप्रतिनिधि शून्य बनाउन सबैतिरबाट सक्दो कोसिस भएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। गृहको धम्कीपूर्ण विज्ञप्ति विरुद्ध उत्रियो जनमुक्ति सेना नेपाल। नेपाल सरकारको गृह मन्त्रालयले भाद्र 18 गते जारी गरेको विज्ञप्ति विरुद्ध पूर्व जनमुक्ति सेना नेपाल उत्रिएको छ। विदेशी मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित आयोजनाका बारेमा नकारात्मक टीका टिप्पणी नगर्न र मित्र राष्ट्रहरूको विरोध गर्नेलाई सूक्ष्म निगरानी गरिने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको विषयलाई लिएर निकालिएको विज्ञप्ति धम्कीपूर्ण रहेको बताउँदै बहिर्गमित जनमुक्ति सेना नेपालले गम्भीर ध्यानाकर्षण गराएको हो। राष्ट्रिय स्वाधीनताको पक्षमा आवाज उठाउने देशभक्त नागरिकहरूलाई त्रसित पार्ने गरी आएको धम्कीबारे जनमुक्ति सेना नेपालको घोर भर्सना रहेको पनि बताइएको छ। विज्ञप्ति जारी गर्दै संगठनले यसरी लोकतन्त्रको हत्या गर्दै आम नागरिकहरूलाई बोल्नबाट वञ्चित गराउनु निरङ्कुशता भएको विज्ञप्तिमा जनाइएको छ। राष्ट्रघाती एमसीसी षड्यन्त्रपूर्ण ढंगले पास गराउने खेलमा लागेमा जनमुक्ति सेना चुप लागेर नबस्ने र एमसीसी पास गराउन भूमिका खेल्ने सांसदहरूको पहिचान गरी क्षेत्र क्षेत्रबाट भ्याकुरा लखेटे झैं लखेट्ने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। बहिर्गमित जनमुक्ति सेना नेपालका प्रवक्ता तथा उपाध्यक्ष राजन थापा सुभाषद्वारा जारी विज्ञप्तिमा सबै नागरिकहरू राष्ट्रको पक्षमा उभिएर निरन्तर रूपमा न्यायको पक्षमा र राष्ट्रघाती एमसीसी खारेजीको अभियानमा सहभागी हुँदै दलहरूको धम्कीबाट नडराई प्रतिवाद गर्दै अगाडि बढ्न समेत आग्रह गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओली भारतप्रति कठोर, चीनप्रति नरम। सरकारले चीनसँगको सीमा समस्याबारे यकिन पत्ता लगाउन अध्ययन कमिटी गठन गरे लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आक्रोश पोखे। उनले सिधै चीनसँग कुनै सीमा समस्या नभएको जिकिर गरे। चीनले 4 जिल्लाका 11 ठाउँमा भूभाग अतिक्रमण गरेको विगतको सरकारी विवरण र हुम्लाको जनप्रतिनिधि समेतको अध्ययन पछिको भनाइलाई आधार मानेर सरकारले अध्ययन कमिटी बनाएको हो। तर ओलीले चीनले सीमा मिचेको छैन भन्नुमा उनी प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्रालयले नै विज्ञप्ति जारी गरी त्यस्तै भनाइ पनि कारण हो। ओलीले प्रधानमन्त्री देउबामाथि भारतको नाम नलिई कसैलाई खुसी पार्न अध्ययन कमिटी गठन गरेको आरोप लगाए। ओली फेरि चीनप्रति नरम देखिएका छन्। उनले सीमा समस्या उठ्दा चीनको बचाउ गर्ने गरी बोलेका थिए। तर ओली भारतप्रति भने गरम देखिएका छन्।
उनले सुदूरपश्चिम क्षेत्रमा भारतीय हेलिकप्टर उडेको विषय उठाएका छन्। यसको सरकारी तहबाट कुनै औपचारिक पुष्टि भने भएको छैन। मंगलबार पोखरामा बोल्दै भारतले हेलिकप्टर नेपाली भूभागमा उडाउँदा पनि सरकार तमासे भएको आरोप लगाए। ओलीले जयसिंह धामी तुइनमा खसालेर बेपत्ता भएको घटनामा पनि भारतप्रति कडा अभिव्यक्ति दिइरहेका छन्। तुइन घटनामा सरकारले कूटनीतिक नोट जारी गरिसकेको छ। अध्ययन प्रतिवेदनका आधारमा तुइन प्रकरणमा भारतको एसएसबी समेत उपस्थित भएको भनिएको छ। विगतमा पनि ओलीले भारतप्रति कडा अभिव्यक्ति दिएर लोकप्रियता बढाउने काम गरेका थिए। उनले अहिले पनि त्यही रणनीति अपनाएको विश्लेषण भइरहेको छ। तर उनी चीनप्रति नरम नीति लिइरहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सुदूरपश्चिमका दुई मन्त्रीद्वारा राजीनामा। सुदूरपश्चिम प्रदेशका दुईजना मन्त्रीले राजीनामा दिएका छन्। नेकपा एमालेमै रहने निर्णय लिएका प्रकाश बहादुर शाह र अर्चना गहतराजले हिजो राजीनामा दिएका हुन्। शाह आर्थिक मामला तथा योजना मन्त्री र गहतराज राज्य मन्त्री थिए। दुवैजना नेकपा एमाले उपाध्यक्ष भीम रावल निकट हुन्। विगतमा रावल माधव नेपालसँग नजिक हुँदा उनीहरूले एमालेको निर्णयलाई चुनौती दिएर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको सरकारलाई विश्वासको मत दिएका थिए। शाह नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता पनि हुन्। उनले एमालेमै रहने निर्णय लिएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओली भन्छन् जेठ 2 जस्ताको तस्तै फर्किन्न। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी 2075 जेठ 2 को अवस्थामा जस्ताको तस्तै नफर्किने बताएका छन्। एमाले कास्कीद्वारा मंगलबार पोखरामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले 10 बुँदे पनि समस्या खडा गर्न नभई समस्या समाधान गर्नका लागि गरिएको बताएका छन्। नेकपाको दर्ता बदर भएपछि नेकपा एमाले र माओवादी सर्लक्क अलग भएको होइन, त्यो कानुनी कुरा हो। हामीले पार्टी एकीकरण गरेका थियौँ 2075 जेठ 3 गते, त्यो एकीकरण कायमै छ। उनले भने, प्रचण्ड गुट अलग भएर गयो। माओवादी केन्द्रबाट आउनुभएका थुप्रै साथीहरू अहिले पनि यसै पार्टीमा हुनुहुन्छ। यो पार्टीको अहिलेको नाम नेकपा एमालेको हो। यो हिजोको नेकपाको पनि निरन्तरता हो, एकीकरणको पनि निरन्तरता हो। उनले कतिपय ठाउँमा बिनासिद्धि जेठ 2 को प्रसङ्ग ल्याउने गरेको बताउँदै जेठ 2 भनेको श्राद्धमा बिरालो बाँधेको जस्तो नभएको उल्लेख गरे। यो त पार्टीलाई गतिशील बनाउन र समस्या देखा परे भने समस्या समाधान गर्न हो। यो कुनै पार्टीसँग गरिएको सम्झौता होइन। हामीले माधव नेपाललाई पनि फुट्न नदिने भनेर बनाइएको कार्यदल थियो, त्यो क्षति रोक्न बनाइएको थियो, माधव नेपालले अस्वीकार गरे। उनले 10 बुँदेलाई उपयोग गर्दै पार्टीको समस्या समाधान गर्दै भ्रम र अलमलमा परेकालाई पनि ल्याइँदै पार्टीलाई मजबुत बनाउने भएकाले यसलाई कुनै हाउगुजीका रूपमा नबुझ्न आग्रह गरे। ओलीले आगामी चुनावमा जित्ने गरी सहज रूपमा अगाडि बढ्न पार्टी पंक्तिलाई निर्देशन दिए। सजिलोसँग कामलाई अगाडि बढाउनुहोस्, तनावग्रस्त नहुनुहोस्, भारी मनका साथ नचल्नुहोस्, जुनसुकै कुराका लागि सहज तरिकाले चल्नुहोस्, उनको निर्देशन थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्री देउबाले भने एमसीसी अनुदान हो, अनावश्यक राजनीति नगरौं। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका नाममा अनावश्यक राजनीति भएको बताएका छन्। हामीले विश्व ब्याङ्क र एसियन ब्याङ्कबाट ब्याजमै मोटो रकम ऋण लिइरहेका छौँ, तर एमसीसी अनुदान हो, यो विकासका लागि दिएको अनुदान हो, यसमा धेरै राजनीति गर्न खोजियो, त्यो आवश्यक छैन, देउबाले भने। मंगलबारको कांग्रेसको संसदीय दलको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले भने, हामीले त देश विकासमा अनुदान ल्याएको हो, ऋण घटाउने हो, त्यसैले एमसीसी गर्नुपर्छ। बैठकमा सांसदहरूले एमसीसीका विषयमा उठेका सवाल र त्यसले पार्टीलाई पुर्याउने नोक्सानीका विषयमा प्रधानमन्त्री देउबाको ध्यानाकर्षण गराएका थिए। जवाफमा देउबाले एमसीसी मार्फत नेपालमा विद्युत प्रसारण लाइन र सडक स्तर उन्नति गरिने बताए। नेपालको विकासको लागि एमसीसी अहिले एकाएक आएको होइन, निश्चित कानुन प्रक्रिया पूरा गरेर प्रतिस्पर्धाबाट सरकारले प्राप्त गरेको अनुदान हो। यो एउटा लोकतान्त्रिक मुलुकसँगको सम्बन्धको कुरा हो। अघिल्ला सरकारहरूले क्रमशः एमसीसीका कानुनी प्रक्रियाहरूलाई निरन्तरता दिँदै आएको र यो रूपमा पुर्याएको हो, देउबालाई उद्धृत गर्दै सचेतक पुष्पा भूषालले भनिन्। त्यसैले एमसीसी माथि अनावश्यक राजनीति गर्न आवश्यक छैन। देउबाले एमसीसी पारित गर्नका लागि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्ने बताएका छन्।
कांग्रेसका सांसदहरूले एमसीसीका बारेमा विभिन्न जिज्ञासा र प्रश्नहरू उठाएका थिए। कतिपय सांसदहरूले एमसीसीका केही व्यवस्थाहरूलाई परिवर्तन नगरी पास गर्न नहुने विषयमा समेत देउबाको ध्यानाकर्षण गराएका थिए। अर्का सांसद देवप्रसाद तिमल्सिनाले एमसीसी पास नै गर्न खोजेको हो कि के हो भन्दै प्रश्न उठाएका थिए। 2 महिनासम्म मन्त्री परिषदले पूर्णता पाएको छैन, यसमा प्रश्न सोध्नेलाई के जवाफ दिने? सबैको कुरा सुन्ने र अगाडि बढ्ने पद्धति बसालौं। ओलीको पालामा बोल्न पाइएन भन्ने थियो, कम्तीमा हाम्रो प्रधानमन्त्री हुँदा बोल्न पाइयोस् उनले भनेका थिए। सांसद अतहर कमाल मुसलमानले एमसीसीलाई अघि बढाउँदा त्यसले आगामी चुनावमा पार्न सक्ने प्रभावका विषयमा समेत ध्यान पुर्याउनु पर्ने बताएका छन्। सांसद मिन विश्वकर्माले पनि एमसीसीका नाममा सरकार फस्न नहुने बताएका छन्। अहिले एमसीसीका विषयमा छलफल भइरहेको छ, सबैतिर चर्चा पाएको छ, तर हामीले यसलाई कसरी अघि बढाउने हो, यसले चुनावमा कस्तो असर पर्छ, यसबारे कांग्रेसले सोच्नुपर्छ उनले भनेका थिए। कांग्रेस एमसीसीका नाममा फस्नु हुँदैन। सांसद विश्वकर्माले मन्त्री परिषद विस्तार गर्दा समावेशितालाई ध्यानमा राख्न समेत प्रधानमन्त्री देउबाको ध्यानाकर्षण गराएका थिए। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले दार्चुला घटना बारेको प्रतिवेदन र सरकारले भारतलाई पठाएको कूटनीतिक नोटका विषयमा जानकारी गराएका थिए। उनले दार्चुला घटनाको प्रतिवेदन र भारतलाई पठाएको कूटनीतिक नोटको बारेमा प्रतिनिधि सभाको पहिलो बैठकलाई विस्तृत जानकारी गराउने दलको बैठकमा बताए। सांसदहरूले दार्चुला घटनामा सरकारले आफ्नो धारणा प्रष्टसँग नराखेको भन्दै असन्तुष्टि जनाए। महाकालीमा बेपत्ता भएका जयसिंह धामीका बारेमा सिधै भन्न किन नसकेको हो? भारतीय एसएसबीका जवानको प्रत्यक्ष संलग्नतामा नेपाली युवाको ज्यान गएको छ। यस्तो संवेदनशील विषयमा पनि सरकार यस्तो फितलो रूपमा प्रस्तुत किन भएको हो? सांसद दिलेन्द्र प्रसाद बडुले प्रश्न गरेका थिए। सांसद गगन थापाले गृह मन्त्रालयले अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने गरी जारी गरेको विज्ञप्तिको आलोचना गरेका थिए। दिव्यमणि राज भण्डारीले पार्टीले मन्त्रीपरिषद विस्तार गर्दा को को मन्त्री बन्न पाउने भन्ने सन्दर्भमा आचार संहिता बनाउनु पर्ने माग गरे। सांसदहरूले अबको बैठकमा नागरिकता विधेयक र संघीय निजामती ऐन छलफल गरी अघि बढाउन माग गरेका छन्। त्यस्तै सरकार गठनमा भएको ढिला सुस्ती र त्यसले पारेको प्रभावका विषयमा समेत सांसदहरूले प्रश्न उठाएका थिए।